कोशी प्रदेशमा राजनीतिक गाईजात्रा। संघीयताको औचित्य समाप्त। कसरी नाङ्गिँदैछन् राजनीतिक दलहरू? एमालेको माग पूरा हुनुको भित्री कारण के? किन माग्नुभयो देउवाले गृहमन्त्री श्रेष्ठको राजीनामा? राजनीतिक गाईजात्रा विषेश द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्युको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, यति बेला मुलुकका राजनीतिक दलहरूले लगातार एकपछि अर्का खराब नजिरहरू स्थापित गर्दै गएका छन्। कोशी प्रदेशमा सरकार निर्माणलाई लिएर यति ठूलो किचल उत्पन्न भएको छ कि त्यो किचलोको कारण सङ्घीय शासन व्यवस्था अगाडि बढ्न सक्दैन भन्ने कुरा पुष्टि भएको छ। संसदीय मान्यता, परम्परा, लोकतान्त्रिक चरित्रलाई तिलाञ्जली दिँदै राजनीतिक दलहरू सरकार ढाल्ने र टिकाउने खेलमा लागेका छन्। कोशी प्रदेशमा सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले सरकार टिकाउने नाममा हदैसम्मको फोहोरी क्रियाकलाप प्रदर्शन गरेका छन्। प्रतिपक्षी एमाले र राप्रपाले पनि सरकार ढाल्न त्यस्तै घिनलाग्दो चरित्र प्रस्तुत गरेका छन्। राप्रपाले त वर्तमान शासन व्यवस्था स्थापना गरेको पनि होइन। राप्रपा वर्तमान शासन व्यवस्थाको पक्षमा पनि छैन। त्यसैले घिनलाग्दो राजनीतिक खेलमा राप्रपा सहभागी हुनुलाई अन्यथा लिन मिल्दैन। तर नेपाली काङ्ग्रेस, एमाले र माओवादी भनेका वर्तमान शासन व्यवस्था स्थापना गर्ने पार्टी हुन्। आफूले स्थापना गरेको शासन व्यवस्थाको इज्जत जोगाउनु काङ्ग्रेस, एमाले र माओवादीको कर्तव्य हुनुपर्ने थियो। तर कोशी प्रदेश सरकारको सन्दर्भमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले यसरी गति छाडेका छन् कि यो देख्दा लाज भन्ने शब्दको समेत फेरि परिभाषा गर्नुपर्छ कि जस्तो देखिएको छ। कोशी प्रदेश सरकारको सन्दर्भमा मात्रै होइन, सङ्घीय सरकारका सन्दर्भमा पनि राजनीतिक दलहरूले लोकतन्त्रको त्यसरी नै बेइज्जत गरेका छन्। असार 31 गते यता संसदको बैठक ठप्प छ। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समितिको गठन गर्नुपर्ने माग राख्दै एमाले संसद अवरुद्ध गर्यो, तर सत्तापक्ष तयार भएन। यही कारण संसदको एक महिनाभन्दा बढी महत्त्वपूर्ण समय खेर गयो। तर अहिले आएर सत्ताको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेस समेत एमालेको मागको पक्षमा उभिएको छ। गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई हटाउनु पर्ने र सुन तस्करी छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने प्रस्ताव नेपाली काङ्ग्रेस स्वयंले अघि सारेको हो। गृहमन्त्री परिवर्तन तथा उच्च स्तरीय छानबिन समिति गठनको पक्षमा नेपाली काङ्ग्रेस के कारणले पुग्यो? यो अवधिमा गृहमन्त्री नारायणकाजी श्रेष्ठले देशका लागि के अपराध गर्नुभयो भन्ने प्रश्न नेपाली काङ्ग्रेस सामु तेर्सिएको छ। किनकि जनस्तरमा गृहमन्त्री श्रेष्ठको छवि राम्रो बन्दै गएको छ। भ्रष्टाचार नियन्त्रणमा तदारुकता देखाएका कारण गृहमन्त्री श्रेष्ठलाई हटाउन खोजिएको आरोप काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि लागेको छ। काङ्ग्रेस सभापति देउवाले गृहमन्त्री श्रेष्ठलाई हटाउनु पर्ने एजेन्डा अघि सार्नुका भित्री कारणहरू अनेक हुन सक्छन्, तर आफ्नी श्रीमती आरजू राणालाई भ्रष्टाचारको सजायबाट उन्मुक्ति दिनका लागि देउवाले यस्तो हरकत गरेको जनबुझाइ छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ कोशी प्रदेशमा गरिएको संघीयताको चिरहरण र गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई पदमुक्त गर्ने देउवाको प्रयासका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
कोशी प्रदेशमा राजनीतिक गाईजात्रा। संघीयताको औचित्य समाप्त। कसरी नाङ्गिँदैछन् राजनीतिक दलहरू? एमालेको माग पूरा हुनुको भित्री कारण के? किन माग्नुभयो देउवाले गृहमन्त्री श्रेष्ठको राजीनामा? राजनीतिक गाईजात्रा विषेश द न्यूज रिभ्यु।
यति बेला कोशी प्रदेशमा सत्ता टिकाउन र भत्काउन ज्यादै नै घिनलाग्दो खेल भइरहेको छ। त्यो घिनलाग्दो खेलका मुख्य पात्रहरू हुन् प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्देन। मुलुकको संसदीय इतिहासमा 2052 सालदेखि 2055 सालको अवधि जे जस्तो घिनलाग्दो खेलका कारण दुर्नाम भएको छ, ठ्याक्कै त्यसरी नै विगत 2 महिनाको अवधिमा कोशी प्रदेशमा संसदीय व्यवस्थाको हुर्मत लिएको छ। कोशी प्रदेशमा एमाले र राप्रपाको उपसभामुख लगायत आफ्ना 16 जना सांसदलाई बिरामी भएको नाटक गर्न लगाएर बैठकमा अनुपस्थित गराइएको छ। यता नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले बैठकको अध्यक्षता गरिरहेका सांसदलाई भोट हाल्न लगाएर बहुमत पुर्याएका छन्। बैठक सुरु हुनुभन्दा 1 घण्टा अगाडि एकैचोटि उपसभामुख लगायत एमाले र राप्रपाका 16 जना सांसद किन बिरामी भए? उनीहरू साँच्चीकै बिरामी भएका हुन् कि बिरामी भएको नाटक गरिएको हो भन्ने प्रश्नले जग हाँसाएको छ। 2052देखि 55 साल ताका पनि सरकारले विश्वासको मत लिने तथा अविश्वासको प्रस्तावमा मतदान गर्ने बेलामा सांसदहरू यसरी नै बिरामी भएर कोही रातारात ब्याङ्कक पुग्ने गर्थे भने कोही 5 तरे होटलमा लुकेर बसिरहेका हुन्थे। त्यति बेला पनि बिरामी पर्ने मध्ये अधिकांश सांसद राप्रपाकै हुन्थे। यति बेलाका कोशी प्रदेशका पनि राप्रपाका सबैजसो सांसदहरू बिरामी परे। बैठकको अध्यक्षता गरिरहेका सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिन मिल्छ कि मिल्दैन भन्ने प्रश्नको छिनोफानो त अब केही दिनभित्र अदालतले गरिहाल्नेछ। तर उपसभामुख लगायत एमाले र राप्रपाका सांसदहरूले गरेको बिरामीको बहानालाई भने अदालतले छिनोफानो गर्ने अवस्था छैन। त्यसैले अत्यन्त गलत नजिर बसेको छ। आखिर कोशी प्रदेशमा यो अवस्था किन र कसरी उत्पन्न भयो त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
कोशी प्रदेशमा अहिले जुन किचलो चलिरहेको छ त्यसले नेपाली राजनीतिको विकृत तस्बिर प्रस्तुत गरेको छ। एउटा सत्ता टिकाउन राजनीतिक दलहरूले चालेको गणितले दल र नेताको कुरूप तस्बिरहरू बाहिर आएको छ। यसले संघीयता विरोधीहरूलाई पनि फन उठाउने अवसर प्रदान गरेको छ। यस्तो खराब नजिर बस्नुमा प्रदेश सांसदहरू मात्र जिम्मेवार छैनन्। कोशीका सरकार निर्माण प्रक्रियालाई गिजोल्नमा दल मठाधीशहरूको पनि उत्तिकै योगदान छ। प्रदेशलाई अनिर्णयको बन्दी बनाएर जुङ्गा मुसार्ने लोभले अन्तत कोशी प्रदेश मध्यावधि निर्वाचनको साँघारमा पुगेको छ। कोशी प्रदेशको सभाले संविधान मिचेको हो या संघीयता खारेज सुरुवात गरेको हो भन्ने प्रश्न खडा भएको छ। कोशी प्रदेशमा 93 सदस्यीय छन्। मुख्यमन्त्रीलाई बहुमत जुटाउन 47 जना सांसद आवश्यक पर्छ। 93 सांसदमध्ये 47 जना सांसद सत्ता पक्षका छन्, 46 जना सांसद विपक्षका छन्। यो गणित हेर्दा मुख्यमन्त्री उद्धव थापाको पक्षमा स्पष्ट बहुमत देखिन्छ। तर मुख्यमन्त्री थापाले सोमबार विश्वासको मत लिने बेला भने अचम्मको नाटक प्रस्तुत गर्नुभयो। सभामुख बाबुराम गौतमलाई सत्ता पक्षले रणनीतिक हिसाबले राजीनामा गराएपछि कोशी प्रदेशसभाको अध्यक्षता गर्ने जिम्मेवारी उपसभामुख सिर्जना दनुवारले पाउनु भएको छ। दनुवार एमालेकी सांसद हुनुहुन्छ, तर मुख्यमन्त्री थापाले विश्वासको मत लिने दिन सोमबार बिहान उपसभामुख सिर्जना दनुवार स्वास्थ्य उपचारका लागि भन्दै काठमाडौँतर्फ प्रस्थान गर्नुभयो। उपसभामुख समेत अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्ने ज्येष्ठ सांसदले हो। तर राप्रपा र एमालेका सबै ज्येष्ठ सांसदहरू पनि बिरामी भएको भन्दै उपसभामुख सिर्जना दनुवारको बैठकको अध्यक्षता गर्ने भनेर नेपाली काङ्ग्रेसका सांसद इसराइल मन्सुरीको नाम तोकिदिनु भयो। किनकि नेपाली काङ्ग्रेसका सांसद इसराइल मन्सुरीको बैठकको अध्यक्षता गर्नु परेपछि सत्ता पक्षसँग 46 मात्रै सांसद हुन्छन्। विश्वासको मत लिनका लागि एक भोट पुग्दैनथ्यो। एमाले र राप्रपाले अपनाएको रणनीति यही थियो। तर सोमबारको मतदानमा बैठकको अध्यक्षता गरिरहनुभएका सांसद इसराइल मन्सुरीले समेत भाग लिनुभयो। बैठकको अध्यक्षता गर्नुभएका सांसद मन्सुरीले नेकपा माओवादी केन्द्रकी सांसद गीता तिमिल्सिनालाई एक केही समय अध्यक्षता गर्ने जिम्मा दिएर मतदानमा भाग लिनुभएको थियो। तिमिल्सिनाले आफूले मतदान गरिसकेपछि केही समय बैठकको अध्यक्षता गर्नुभयो। यसरी कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको पक्षमा बहुमत पुर्याइएको छ। दुवैतर्फ बराबर भोट भएको अवस्थामा अध्यक्षता गरिरहेको व्यक्तिले निर्णायक मत दिन पाउने व्यवस्था संविधानमा छ। तर एकातिर 46 र अर्कोतिर 30 भोट भएको अवस्थामा अध्यक्षता गरिरहेको इसराइल मन्सुरीले भोट हाल्नुभयो। मुख्य विवाद यही नै हो। कोशी प्रदेशमा राजनीतिक गाईजात्रा, संघीयताको औचित्य समाप्त। कसरी नाङ्गिँदैछन् राजनीतिक दलहरू? एमालेको माग पूरा हुनुको भित्री कारण के? किन माग्नुभयो देउवाले गृहमन्त्री श्रेष्ठको राजीनामा? राजनीतिक गाईजात्रा विषेश द न्यूज रिभ्यु।
दर्शकवृन्द, कोशी प्रदेशमा सोमबार घटित घिनलाग्दो घटना एक्कासी भएको होइन। यो घटना पहिलो पनि होइन। यसअघि नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले सभामुख बाबुराम गौतम समेतको हस्ताक्षर गराएर 47 जनाको बहुमत जुटाएर मुख्यमन्त्री पदमा दावी पेश गर्नुभएको थियो। त्यो दावीलाई सदर गर्दै प्रदेश प्रमुखले थापालाई मुख्यमन्त्री पदमा नियुक्त गर्नुभयो। तर सभामुखले मुख्यमन्त्रीको दावी पत्रमा हस्ताक्षर गर्नु गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले गरिदियो। सर्वोच्च अदालतको यो फैसलापछि मुख्यमन्त्री थापा पदमुक्त हुनुभयो। प्रदेश प्रमुखले सरकार गठनका लागि फेरि आह्वान गर्नुभयो। दोस्रो पटक दावी पेश गर्ने क्रममा सभामुख बाबुराम गौतमको राजीनामा गराइयो। राजीनामा गराएर सांसद पदमा सीमित रहनुभएका गौतम समेत 47 जनाको हस्ताक्षर पुर्याएर थापा दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभयो। मुख्यमन्त्री नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन 47 जनाको संख्या पुर्याउनका लागि सभामुख गौतमको राजीनामा गराइएको थियो। तर विश्वासको मत लिन दिन उपसभामुख दनुवार तथा एमाले र राप्रपाका सांसदहरूले सामूहिक रूपमा बिरामीको नाटक गरिदिएपछि घुमीफिरी रुमजटारको अवस्था बन्यो। सत्तापक्षका 47 मध्येकै एकजना सांसदले बैठकको अध्यक्षता गर्नुपर्ने परिस्थिति एमाले र राप्रपाले निर्माण गरिदिए। काङ्ग्रेस र माओवादीको यसपटकको प्रयासलाई पनि अदालतले संविधान विपरीत घोषणा गरिदियो भने कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने निश्चित जस्तै छ। यति बेला मुख्यमन्त्री थापाले जुटाएको बहुमत अमान्य ठहर भयो भने संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठनका लागि प्रयास आरम्भ गर्नुपर्छ। फेरि अर्को प्रयासका लागि पनि अहिलेको सत्तापक्षसँग 47 सांसद हुन्छन्। विश्वासको मत लिने बेला फेरि पनि यस्तै अवस्था आउँछ। कि त दलीय समीकरण परिवर्तन हुनु पर्यो, होइन भने अहिलेकै समीकरण अनुसार कोशी प्रदेशमा बहुमतको सरकार गठन हुने सम्भावना अब छैन। अब कोशी प्रदेशको राजनीति अझै थप गिजोरिँदै जाने प्रष्ट सङ्केत देखिएको छ। अबको विकल्प भनेकै मध्यावधि निर्वाचन हो। तर मध्यावधि निर्वाचनमा जान यो खेलाडीहरू तयार होलान् त? मध्यावधि निर्वाचनमा जाँदा काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले चुकाउनु पर्ने मूल्य सानो हुने छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मध्यावधि निर्वाचनमा जाँदा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले चुकाउनु पर्ने मूल्यका सन्दर्भमा छोटो चर्चा।
कोशी प्रदेशका सन्दर्भमा अब प्रश्न भनेको मुख्य दलहरू मध्यावधि निर्वाचनमा जान तयार छन् वा छैनन् भन्ने हो। सरसर्ती हेर्दा मध्यावधि निर्वाचनमा जाने परिस्थितिमा प्रमुख दलहरू छैनन्। पहिलो कुरा त निर्वाचन सम्पन्न भएको 2 वर्ष समेत नपुग्दै सरकार गठन गर्न नसकेकै कारण मध्यावधि निर्वाचनमा जाँदा प्रमुख राजनीतिक दलहरूले जनतासँग के भनेर भोट माग्ने। दोस्रो कुरा, मध्यावधि निर्वाचनमा जाँदा कस्तो परिणाम आउला भन्ने प्रश्नको मोटामोटी उत्तर गत वैशाख 10 गते सम्पन्न उपनिर्वाचनले दिइसकेको छ। गत मङ्सिरमा भएको निर्वाचनमा रासोपाले भाग नलिएकै कारण प्रदेश सभामा राप्रपाले 6 सिट हासिल गरेको हो। यो हेक्का राप्रपालाई राम्रोसँग छ। मध्यावधि निर्वाचनमा जाँदा अहिलेको भन्दा सिट बढ्दैन, बरु घट्ला भन्ने कुरा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका धेरै पार्टीलाई थाहा छ, किनकि अब प्रदेश सभामा समेत रासोपाले भाग लिन्छ। गत आम निर्वाचनमा कोशी प्रदेश राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2 लाख अर्थात् 10% भोट हासिल गरेको छ। यो 10% भोट भनेको 9 जना सांसद चुन्न पुग्ने भोट हो। तर प्रदेश सभामा भाग नलिएका कारण रासोपाका एकजना पनि सांसद छैनन्। त्यसको पनि सबैभन्दा ठुलो अपुताली राप्रपाले प्राप्त गरेको छ भने काङ्ग्रेस, एमाले र माओवादीले पनि थोरै बहुत अपुताली प्राप्त गरेका छन्। अब मध्यावधि चुनाव हुँदा रासोपाले भाग लिन्छ, मत पनि दोब्बर पुर्याउँछ, उस्तै परे बहुमतको नजिक पुग्न सक्छ। कोशी प्रदेशमा राजनीतिक गाईजात्रा, सङ्घीयताको औचित्य समाप्त। कसरी नाङ्गिँदैछन् राजनीतिक दलहरू? एमालेको माग पूरा हुनुको भित्री कारण के? किन माग्नुभयो देउवाले गृहमन्त्री श्रेष्ठको राजीनामा? राजनीतिक गाईजात्रा विषेश द न्यूज रिभ्यु।
दर्शकवृन्द, सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन दलहरूबीच मोटामोटी सहमति भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलका शीर्ष तहको बैठकमा छानबिन समिति बनाउन मोटामोटी सहमति भएको हो। तर त्यसको टीओआर के बनाउने भन्ने विषयमा टुङ्गिन बाँकी रहेको छ। यो विषयमा होमवर्क गर्नुपर्ने भएकाले सुभाष नेम्वाङ, हितराज पाण्डे र रमेश लेखकले ड्राफ्ट तयार गर्नुभएको छ। सरकारले छानबिन समिति बनाउन तयार भइसकेकाले संसद खुल्ने सम्भावना पनि बढेको छ। तर दलीय सहमति सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनमा मात्रै सीमित छैन, भित्रभित्रै खतरनाक खिचडी पाकिरहेको छ। गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई पदमुक्त गर्ने सहमति समेत भएको छ। भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण लगायतका फाइलहरू छानबिन अघि बढाएर वाही वाही बटल्नुभएका गृहमन्त्री श्रेष्ठ सुन तस्करी प्रकरण र नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा नराम्रोसँग चुक्नु भएको छ। 1 क्विन्टल सुन प्रहरीको मिलेमतोमा तस्करी भएको पुष्टि हुनु भनेको गृहमन्त्री श्रेष्ठमाथिको निकै ठूलो कलङ्क थियो। यसैगरी नक्कली सर्टिफिकेटको मुद्दा अदालतमा विचाराधीन रहेकै बेला बहाल बहाला सांसद सुनिल शर्मालाई प्रहरीले पक्राउ मात्रै गरेर हतकडी लगाएर हिरासतमा राख्यो। अदालतको आदेशपछि मात्रै प्रहरीले छाड्यो। संसदको अधिवेशन चलिरहेका बेला सांसद शर्मालाई किन र केका लागि पक्राउ गरिएको हो भन्ने कुरा पुष्टि गर्न गृहमन्त्री श्रेष्ठले सक्नु भएन। यो प्रकरणले काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि पार्टीभित्र अप्ठ्यारोमा पर्नुभयो। हुन त काङ्ग्रेस सभापति देउवा भुटानी शरणार्थी प्रकरणमै गृहमन्त्री श्रेष्ठसँग असन्तुष्ट हुनुहुन्थ्यो, तर आफ्नी श्रीमतीको नाम जोडिएकाले देउवाले मुख खोल्ने आँट गर्नुभएको थिएन। सांसद सुनिल शर्मा अनाहकमा पक्राउ परेपछि भने देउवाले मुख खोल्ने ठाउँ पाउनुभयो। यही कारण गृहमन्त्री श्रेष्ठको जागिर धरापमा परेको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका नारायणकाजी श्रेष्ठको यो कार्यकालको उतार चढावका सन्दर्भमा छोटो चर्चा।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दालाई आफ्नै रुटिङ अनुसार अनुसन्धान अघि बढाएको हो। यसका लागि अमेरिकी सरकारको ठूलो दबाव थियो। त्यसको अधिकांश सूचना सीआईबीले अमेरिकी प्रहरीले इन्टरपोल मार्फत दिइसकेको थियो। प्रहरीको नयाँ नेतृत्व आएसँगै विगतमा अड्केलाहरू मुद्दाहरूमा अनुसन्धान गर्ने पहिलो निर्णय बमोजिम विभिन्न फाइलहरू खुल्न थालेको थियो। तर गृहमन्त्री श्रेष्ठ यसको जस आफूले लिन हतारिनुभयो। जस लिन हतारिएपछि अवसरबाट फाग्न मिल्दैन। भुटानी शरणार्थी प्रकरण खोतलिँदै जाँदा काङ्ग्रेस सभापति देउवाकी श्रीमती डाक्टर आर्जु राणासम्म पुग्यो। तर आर्जुसँग बयान लिने ताकत गृहमन्त्री श्रेष्ठले राख्न सक्नु भएन। बरु प्रहरी अधिकृत सरुवामा आर्जुकै निर्देशन हाबी भयो। जब सीआईबीले केही महत्त्वपूर्ण भ्रष्टाचारका मुद्दा अनुसन्धान थालेको थियो, तब गृहमन्त्रीले प्रहरी सङ्गठनभित्र विगतकै खराब राजनीतिलाई निरन्तरता दिनुभयो। अनुसन्धान चल्दै गर्दा प्रहरी अधिकृतहरूको सरुवा पर्यो। पदस्थापन भएको 4 महिनामा नै 5 एआइजीहरू सरुवा हुनु त अनौठो हुँदै हो। त्यसमा पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकृत सरुवा गरिनु रहस्यमय थियो। नक्कली भुटानी शरणार्थी प्रकरण अघि बढाउने उपत्यका प्रहरी प्रमुख श्यामलाल गेवालीको जिम्मेवारी किन फेरियो भन्ने प्रश्नको उत्तर खोज्ने हो भने गृहमन्त्री श्रेष्ठको वास्तविक अनुहार छर्लङ्ग देखिन्छ। यदि स्वतन्त्र ढङ्गले सीआईबीले काम गर्न पाएको भए माधव नेपाल युरोप भ्रमण अघि नै दुवै प्रधानमन्त्रीको बयान लिइसकेका हुन्थे। अहिले पनि यो बयान एक झारा टार्ने खालको मात्र छ। यस्तै प्रकृतिका मुद्दा तथा यस्तै बयानको आधारमा खाँड तथा रायमाझीहरू थुनामा छन् भने पूर्व प्रधानमन्त्री दुवै नेपाल र भट्टराईहरू बाहिरै छन्। उता कृष्णबहादुर महरा र वर्षमान पुनहरू पानीमाथिको ओभानो बनिरहेका छन्। कोशी प्रदेशमा राजनीतिक गाईजात्रा, सङ्घीयताको औचित्य समाप्त। कसरी नाङ्गिँदैछन् राजनीतिक दलहरू? एमालेको माग पूरा हुनुको भित्री कारण के? किन माग्नुभयो देउवाले गृहमन्त्री श्रेष्ठको राजीनामा? राजनीतिक गाईजात्रा विषेश द न्यूज रिभ्यु।
दर्शकवृन्द, सोमबार उपसभामुखले बैठकको अध्यक्षता गरेर मतदान गरेको भए उद्धव थापाको सरकारले प्राप्त गर्ने विश्वासको मत विवादमा पर्दैनथ्यो। तर एमाले सोमबारका लागि तय भएको मतदान प्रक्रियामा उपसभामुख सृजना दनुवारलाई बिरामी बनाएपछि अध्यक्षता गर्ने व्यक्ति नै भएनन्। दनुवार बिरामीको बहानामा काठमाडौँ उडेपछि अलपत्र परेको विश्वासको मत लिने प्रक्रिया थप धराशायी भयो, जब राप्रपाका 6 र एमालेका 7 सांसद पनि अनुपस्थित भए। कोशी प्रदेशमा यस्तो स्थिति आउनुमा प्रदेशसभाको अङ्कगणित त छँदैछ, यो जत्तिकै जिम्मेवारी केन्द्रीय राजनीतिको पनि छ। काङ्ग्रेससँगको तत्कालीन गठबन्धन भत्काएर माओवादी एमालेसँग मिसिएर एमाले संसदीय दल नेता हिक्मत कुमार कार्कीले सरकार निर्माण गर्नुभएको थियो। त्यति बेला एमाले माओवादी, राप्रपा र जसपाको गठबन्धन केन्द्रबाट बनेको थियो। तर माओवादी र जसपा एमाले छाडेर काङ्ग्रेससँग मिल्न आएपछि कोशी प्रदेशमा सरकार निर्माण गिजोलिन थालेको हो। त्यसयता प्रदेश सरकारले स्थिरता पाउन सकेको छैन। दलहरूले आफूलाई होइन जनतालाई केन्द्रमा राखेर कोशीको समस्या समाधान गर्न तत्पर हुने हो। यो समस्या त्यति जटिल होइन। त्यो स्वार्थका अनेकौं मुद्दामा क्षणमा मिल्न सक्ने मुख्य दलका नेताहरू कोशीको सरकार निर्माण प्रक्रियामा पनि मिल्ने हो भने सर्वदलीय सरकार बन्न सक्छ र अहिलेका लागि यही नै अन्तिम विकल्प पनि हो। यति नगरे अनेक वृद्धि अभ्यास गरिरहने हो भने कालिदासले झैँ टुप्पोतिर बसेर फेद काटे झैँ नेताहरूको पनि राजनीति त्यसरी नै काटिन्छ। त्यसैले यो जटिलतालाई चाँडोभन्दा चाँडो सुल्झाउनमा प्रमुख दलको भलाइ छ। होइन मध्यावधिमै जाने हो भने त दण्ड दिनका लागि मतदाताहरू तयार भएर बसेकै छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कोशी प्रदेशमा राजनीतिक गाईजात्रा, सङ्घीयताको औचित्य समाप्त। कसरी नाङ्गिँदैछन् राजनीतिक दलहरू? एमालेको माग पूरा हुनुको भित्री कारण के? किन माग्नुभयो देउवाले गृहमन्त्री श्रेष्ठको राजीनामा? राजनीतिक गाईजात्रा विषेश द न्युज रिभ्यु।